चाल के को हुने? अब कसलाई भन्ने होला? खै कुन्नी, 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 खै कुन्नी।
ओइ ओइ, उता हेर न, रोजी दिदी आउँदै हुनुहुन्छ।
मलाई त रोजी दिदीको अगाडि त मुख देखाउन नि लाज भएछ भने कुरा नगर न।
हो त नि है, मलाई पनि कस्तो लाज लागिरहेछ।
त्यही त, त्यो पण्डितले के के नै गर्ला भनेर त्यसलाई सपोर्ट गरेको, दाइ भाउजूलाई पनि सपोर्ट नगरेर झन् लास्टमा त्यसले टिकटै पाएनछ। के गर्ने अब, लजाउनु परेन।
के ट्वा परेर हेरेको नि धोकेबाजहरू। तिमीहरूलाई उहाँ भने मैले आफ्नै बहिनी जस्तो सम्झन्थेँ, उहाँ भने पण्डितको पछि लागेर मलाई धोका दियो होइन त?
सरी दिदी, त्यो पण्डितले हामीलाई झुक्कायो के।
कसम दिदी, अब हजुरलाई हामीले कहिले धोका दिन्न, नरिसाउनु न।
तिमीहरूको के भरोसा, जे गरे पनि मेरै बुढा ठिक छ। तिमीहरूको लै लैमा लागेर त्यो बुढालाई कति गाली गरे।
भ्रममा नपर्नु न दिदी, उहाँ मगर दाइले आफ्नो पार्टीमा उठ्छु भनेर गाउँभरि भन्दै हिँड्नु भएको छ। हल्ला छ त, थाहा पाउनु भएको छैन तपाईँले?
हामीलाई त लागिरहेछ कि दिदी दाइले टिकट पाउनुहुन्न जस्तो छ, बरु हजुरले प्रयास गरे पाउनुहुन्थ्यो कि।
दिदीलाई सपोर्ट गर्ने हामी छँदैछौँ नि, प्रचार प्रसारको लागि के गर्नुपर्छ भन्नुहोस् न दिदी बरु।
जे होस् मेरो बहिनीहरूले मलाई साथ दिन्छन्, जे भए पनि मेरै गाउँको बहिनीहरू त हो नि। त्यसो भए मेरो कोसिसलाई निरन्तरता दिनु पर्ला है।
Love me like you do, la la love me.
के हो सुइके, अङ्ग्रेजीमा thank you very much भन्न नजान्नेले आज त अङ्ग्रेजी गीत गाउँदै हिँडेछौ त।
यस यस, अब यस्तो हो क्या भाउजू होइन, गाउँमा सबैले होइन, अल युवा युवतीहरूले होइन छुइकेलाई हेप्न थाल्यो क्या होइन। सो I practice doing के भाउजू।
खुबै हेर न त्यहाँ गाउँलेहरूले नहेप्नलाई त हुलिया पनि अच्छा हुनु पर्यो नि होइन?
हेप्न पाए भन्दामा अर्कालाई जे पाए त्यही नभन के। तिमीलाई मन नपरेर के भयो त? यहाँ कसै कसैलाई त मन परिरहेछ नि।
ल ल केटाकेटी हो, धेरै झगडा नगरौ, अब काम पनि धेरै गर्नु छ, चुनाव आइसक्यो, प्रचार प्रसारमा जुट्नु पर्यो नि। ल जाऊ जाऊ सुइके।
यसरी केटी भएर मात्र हो, नत्र त तँलाई मैले
बुढीलाई फकाएर पैसा झिकाउँछु, त्यसपछि केटाहरूलाई। बुढी कहाँ रहेछ? के हो तँलाई? उठ्न पाएको छैनस्, गाउँ झार्न भ्याउँछस्, खाना बनाउनु सनाउनु छैन। यहाँहरूकालाई कति भोक लागिसक्यो, खाना बनाउनु पर्दैन?
के खाना पकाउने काम भनेको नारीले मात्रै गर्नुपर्छ? हो, तिमी जस्ता पढेका, हेर्दाखेरि टिपटप परेकाले नै हो देश बिगारी राखेको।
अच्छा, के भयो तँलाई फेरि? भर्खरको भर्खर काली माता चढे जस्तो छ त।
हो त, नारीमा काली माताको रूप हुन्छ, देवीको रूप हुन्छ, नौदुर्गाको रूप हुन्छ, त्यसै पूजा छैनन् देवीलाई।
अच्छा, कस्तो घुमाई फिराई कुरा गरेको हो भनेको, फास्ट्याग जस्तो कुरा गर्न।
होइन, तिमीले मलाई किन कमजोर ठान्छौ? उहाँ तिमी त मेरो पार्टी मेरो पार्टी भन्दै गाउँभर हिँडेका छौ रे त, मलाई किन झुट बोल्यौ? आखिर तिमीलाई पार्टी नै उठाएर हिँड्न पर्ने भए मलाई सिधै कुरा गरे भए भइहाल्थ्यो नि त।
अच्छा, यस्तो नहुँदो कुरो तँलाई कसले सुनायो हौ फेरि?
सुनाइहाल्छन् नि, मेरा पनि गाउँभरि शुभचिन्तक छन्। अस्ति भर्खरै बुढा।
बुढी मिलेर त्यत्रो सल्लाह गरेको होइन, अब राजनीति नगरौँ बुढी, मिठो मसिनो सँगै बसेर खाउँ, राजनीतिले पनि पैसा सकेर घरबारै बर्बाद पार्यो भनेको होइन। अहिले चाहिँ नि गाउँभरि त्यसको पार्टी भन्दा मेरो पार्टी राम्रो भन्दै हिँड्छौ रे त।
ल उठे त उठे, मैले जित्नु भनेकै आखिर तैँले जित्नु त हो नि।
परेको छैन, मलाई आफैले जितेर देखाउनु छ तिम्रो अगाडि। कसैको जितमा अधिकार जमाउने मेरो बानी छैन।
हे तेरिका, नरिसा न नरिसा, पतिदेवलाई भोक लागिसक्यो, जा बरु मिठो खाना बनाएर ले त। हे तेरिका त यो चुनावले सत्यनाश बनाउने भयो घरबारे।
ओ मगर भाइ, तिमीले आफ्नो परिवारको व्यवस्था त मिलाउन सकेका छैनौ भने तिमी आफ्नो डरम पार्टीमा बसेर कसरी सबै नेताहरूलाई मिलाउन सक्छौ?
हे तेरिका, मिलाउन सकिहाल्छ नि। तपाईँहरू जस्तो यस्तो पहलमान व्यक्तिहरूको सपोर्ट पाएपछि त्यो सानी चुनी कुराहरू त मिलिहाल्छ नि, नमिल्ने कुरै छैन। दादा हजुर भन्नुहोस्, बरु मगर भाइको घर आउनु भएको छ तपाईँ, तातो चिसो के लिनुहुन्छ, आउनुहोस्।
मगर भाइ, अहिलेलाई तातो र चिसोको कुरा होइन, दाम र कामको कुरा गर, बुझ्यौ?
भइहाल्छ नि मिकमिक दादा, अहिलेलाई यो एडभान्स लैजाँदै गर्नु, पछि टिकट आउन साथ तपाईँलाई सबै पुरा पैसा दिनेछु।
मगर भाइ, तिमीले यो कुरा सोच्नु कि तिमीले टिकट पाइसक्यौ। केटा हो, यो पैसा राख, अब हामी लाग्छौँ, चिन्ता गर्ने होइन, बुझ्यौ? म भएपछि तिमीले सिधै जित्यौ।
हस् हस्,
चल केटा।
हुन्छ मिकमिक दादा।
फिक्र नगर्नु, चिन्ता नगर्नु।
सुइकु।
ए हजुर। मेरो दिले, अब त मैले भनेको कुरा पनि मान न, म तिमीलाई कस्तो खुसी बनाएर राख्छु।
चाहिँदैन के तिम्रो खुसी, सधैँ छोडेर गइरहन्छौ।
अब त्यो सागर र रोजीले पार्टी छोडेपछि त अब तिमी र म त एउटै पार्टी भयो होइन र? अनि त्यसैले मैले तिमीलाई खुसी बनाउनको लागि अमेरिका जाने प्लान गर्दैछु के।
एक्कासी तिमीलाई अमेरिका जाने भूत चाहिँ कहाँबाट चढ्यो नि?
हाम्रो गाउँमा एउटा आएको छ क्या अमेरिकन जगल्टे, त्यो नाटक गरेर आएको छ अमेरिकन बनेर। त्यसले मलाई के भन्यो थाहा छ? कुरा के भने नि दाइ, मलाई पनि अमेरिका लानु पर्यो क्या।
अमेरिका त्यति सहिलो हो जानलाई? नेपालको सिटी बस जस्तो हो र ढोकामा झुन्डेर जान मिल्ने, हुटमाथि चढेर जान मिल्ने। मजा गर्छ भाइले होइन?
ल यिनीहरू मेरो कुरा सुनेर तिमीहरू हाँस्ने, तिमीहरू सबैलाई सुइकाइदिन्छु क्या, बुझिस्? तिमीहरूले मलाई के सम्झेछस्? त्यो अहिले के हो नेपालमा, के हो त्यो टिभी हो कि के हो? त्यो टिभी हो कि ए डिबी?
भन्न आउँदैन।
डी ए सुन, यहाँ डिबी भरेर म तँभन्दा अगाडि त्यो अमेरिका पुग्छु, हेर्दै गर।
जा जा जा, हिँड्दै गर।
हेर्ने मलाई तैँले थमाएर केही हुँदैन, केही ख्यासिँदैन। हामी टिभीमा ए डिबीमा पारिदिन्छौँ हामी, हेर्दै गर। ए भाँच तिमीहरूलाई च्यासे। त्यही भएर सरप्राइज दिनको लागि मैले डिबी भनेको।
साँच्ची?
अब त्यो मैले त्यो के डिबी भरेको थिएँ नि, त्यो डिबी भरेको चिट्टा पऱ्यो भने त तिमी र म त सिधै अमेरिका के दिलु।
है। त्यही भएर नरिसाउ क्या मेरो दिलु, हामी के थाहा होइन लक्की छौँ कि होइन। तिमी र म त सरर अमेरिका जाने हो, यस्तो यो खैकुन्नी गाउँपालिका त के खानु बस्नु र होइन।
मैले त रोजी दिदीलाई सपोर्ट गर्छु भनेर आएँ नि, अनि तिमीले पनि मगर दाईलाई सपोर्ट गर्छौ होला, अनि कहाँ कुरो मिल्यो त?
ए हो त है, त्यसो भए यस्तो एउटा मसँग टेक्निक छ, तिमी र म यो चुनावभरि चाहिँ ब्रेकअप हानौँ है, अनि यो चुनाव सिद्धिएपछि चाहिँ सरर अमेरिकातिर।
हुन्छ हुन्छ, तर रोजी दिदी र मगर दाईलाई थाहा हुनु हुँदैन नि हाम्रो सेपरेट कुरा।
त्यो त भइहाल्छ नि दिलु, त्यसमा एकचोटि हगु गरिदेऊ न त त्यो सुइकुलाई।
नाइ के, यस्तो सबैले देख्ने ठाउँमा मलाई हगु गर्न लाज लाग्दैन? अनि त्यसैमाथि पनि तिमी यहीँ छौ, तिमीसँग मलाई लाज लाग्दैन?
ए तेरी दिलमा हग्गु होइन के, त्यो अङ्ग्रेजीमा भन्छ नि, अङ्ग्रेजीमा चाहिँ के हो भन्छ है, तर च्याप्प समात्ने के नेपालीमा चाहिँ त्यो भनेको।
ए हग गर्ने भनेको?
ओ के कस्तो कुरा नबुझेको, अहिलेदेखि अङ्ग्रेजीमा बोल्न परेन, भोलिपर्सि काम लाउँछ के। आउन एकचोटि हग गर, कस्तो मजा आएको दिलमा।
खै कुन्नी।
यी हुन् हाम्रा छिमेकी बिरे माइला। सदा चाहिँ आज पनि यिनलाई तरकारी बजारसम्म पुग्न साह्रै हतार छ। देख्दा यसो भलादमी जस्तो देखिए पनि ट्राफिक नियम पालना गर्नमा भने यिनी असाध्यै कमजोर छन्, जसका कारण दिनौँ जस्तो यिनको ज्यान दुर्घटनाको धरापमै हुन्छ। अनि मोटरसाइकल लिएर यिनी सडकमा पुगे भनेपछि त झन् अनावश्यक रूपमा जिगज्याग चलाउने, जतिखेर पनि ओभरटेक गर्न खोजिहाल्ने र बायाँबाट भए पनि ओभरटेक गरेर अगाडि गइहाल्ने जस्ता गर्नै नहुने गल्ती गरेर सबैलाई हैरान पार्छन्।
कसरी चलाएको ए बुढा, मरम हुन्छ।
अब यो भने हर्न बजाउन निषेधित गरिएको क्षेत्र हो अथवा यो क्षेत्रमा हर्न बजाउन पाइँदैन। तर यो कुरा भने हाम्रा बिरे माइला दाइलाई थाहा भए त मरिजाउँ, थाहै छैन। घरैबाट हतारिएर निस्केका बिरे माइला अब भने ठुलो ट्राफिक जाममा परे। अब अगाडि बाख्रा पाठाले बाटो छेके जस्तो हर्न बजाएर जान पाइन्थ्यो कि भन्ने आशाले अरू सबैलाई आफू जस्तै जाममा देख्दा देख्दै बिरे माइला आफ्नो मोटरसाइकलको हर्न ठोकिहाल्छन्। अब हर्न निषेधित क्षेत्रमै कानै फुट्ने गरी हर्न बजाएपछि छेउछाउमा भएकाले त उनलाई के बाँकी राख्थे र?
यस्तो कानै फुट्ने गरी हर्न बजाउनु भएको
थाहा पाउनु भएन तपाईँले? अगाडि हेर्नु त जाम यति ठुलो जाम छ।
ए सर, किन यसरी हर्न बजाउनु भएको? हर्न निषेध क्षेत्रमा हर्न बजाउनु भएको छैन। ल साइड लगाउनुहोस्, उता साइड।
ल आएँ सर, के भयो भन्नुहोस् हर्न बजाएर।
हेर्नुहोस् सर, यो हर्न बजाउन नपाउने ठाउँ, हर्न निषेधित क्षेत्रका बोर्डहरू देख्दा देख्दै कानै फुट्ने गर्ने हर्न बजाउनु भएको छ त।
अब यो हर्न नै नबजाउने भन्ने पनि हुन्छ र कोही? अब यो हर्न बजाउनै राखेको होइन र ट्राफिक सर, सिधै लाएर ड्याङ्ग्रै नै ठग्दिउँ हर्न बजाएर।
सर, हर्न नै बजाउन पाइँदैन त कहाँ भनेको हो र? हर्न निषेधित क्षेत्रको बोर्ड राखेको ठाउँमा पो नबजाउनु भनेको त।
ए ल त्यसो भए तपाईँ आफै भनिदिनुहोस् न त, कुन कुन ठाउँमा हर्न बजाएर हिँड्न पाइने, कुन ठाउँमा नपाइने भनेर चाहिने हर्न बजाएर।
सुन्नु सर, फ्रीको घुम्तीमा र आफूले हर्न नबजाएर दुर्घटनै हुने स्थानमा चाहिँ सुनौलो हर्न बजाउनु, तर विद्यालय क्षेत्र, अस्पताल क्षेत्र र यस्तो हर्न निषेधित बोर्ड राखिएका स्थानहरूमा हर्न बजाउन पाइँदैन।
ए कुरा त यस्तो पो रहेछ। आज ट्राफिक सरलाई भेटेर धेरै राम्रो कुरा सिक्न पाइयो। तपाईँ पनि हर्न बजाउँदै हुनुहुन्छ भने आजदेखि हर्न नबजाउनु होला। हर्न बजाएर होइन, हर्न नबजाएर।
अनि यात्रा गर्दा तपाईँले ट्राफिक नियमको पूर्ण रूपमा पालना गर्न पर्यो नि। तपाईँले यो टोपी पनि बाँधेर हिँड्नुहोस् है।
हो, तपाईहरू पनि जथाभावी हर्न बजाउनुहुन्छ भने आजैदेखि यस्तो जथाभावी हर्न नबजाउनुहोस्। ध्वनि प्रदूषण न्यूनीकरणमा सहयोग गर्नुहोस्।
यो ठाउँ प्राय सबै सार्वजनिक स्थलहरूको प्रतिनिधित्व गर्ने एक चौतारी हो, जहाँ मानिसहरू चिसो हावा लिँदै आनन्दले आफ्नो आफ्नो समय बिताइरहेका छन्। तर त्यत्तिकैमा एउटा झिल्के केटा पनि त्यहीँनिर बस्न आउँछ।
सायद यसो बुझ्दा सार्वजनिक स्थानमा धुम्रपान मद्यपान गर्नुहुन्न भन्ने कुरा यो केटालाई त्यति राम्रोसँग थाहा रहेनछ।
कस्तो मान्छे रहेछ।
ए भाइ, तपाईँलाई थाहा छैन सार्वजनिक स्थानमा उसरी चुरोट खानुहुन्न भन्ने? कस्तो मान्छे रहेछ, समत नभएको केटा।
ए भाइ, तपाईँलाई थाहा छैन यस्तो सार्वजनिक स्थलमा बसेर चुरोट खानु हुँदैन भन्ने कुरो तपाईँलाई थाहा छैन है?
के तालको मान्छेहरू, तपाईँको खाइदिएछु र तपाईँलाई गाह्रो भयो त जान्नु न।
ए दाई, के गर्नुभयो यस्तो? सार्वजनिक स्थानमै चुरोट खानु भएको छ त।
ल कस्ता कस्ता मान्छे हुन्छन् यार, अब मैले चुरोट खान पनि नपाउनु अब।
हेर्नुहोस् दाई, अब मठ मन्दिर, पाटी पौवा, विद्यालय क्षेत्र अनि यस्ता प्रतीक्षालयहरू यस्तो भनेको सबै आम नागरिकको पहुँच हुने सार्वजनिक स्थानहरू हुन्। अब हामीले यस्तै स्थानमा जाँड रक्सी, धुम्रपान, मद्यपान गऱ्यौँ भने यसले हामीलाई त असर गर्छ गर्छ, अनि वरपरका मानिसलाई पनि असर गर्छ। त्यसैले यस्ता कुरालाई कानुनले पनि वञ्चित गरेको छ क्या।
ए हो है, त्यसो भए त मैले गलत पो गरिरहेको रहेछु त।
तर सहजकर्ता भाइले राम्ररी सम्झाएपछि मैले गलत गरेको रहेछु है भन्ने कुरा उसले बल्ल थाहा पायो अनि सबैजनासँग माफी माग्दै अबदेखि यस्तो कहिल्यै गर्दैन भन्ने कुरा प्रतिज्ञा पनि गर्यो।
सार्वजनिक स्थल तथा सार्वजनिक सवारी साधनहरूमा धुम्रपान एवं मदिरा सेवन र बिक्री वितरण कानुनी रूपमा नै वञ्चित छ। त्यसैले आउनुहोस्, प्रतिज्ञा गरौँ, सार्वजनिक स्थलमा धुम्रपान र मद्यपान गर्ने छैनौँ। सार्वजनिक हितका लागि नेपाल प्रहरी।
केटा हो, मिङ मिङ दादा मेरो नाम। पिस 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 पारेर आज भोलि मान्छे नमारेको पनि धेरै भइसक्यो। अब त यो मिङ दादासँग जसले न्यु खोज्छ त्यसलाई परम धामको लागि पासपोर्टको तयारी गर्नुपर्छ। केटा हो।
दादा हजुर, हाम्रो अड्डा हुँदा हुँदै यहाँ कसैले पनि हाम्रो कपाल पनि हल्लाउन सक्दैन।
दादा हजुर, हजुरको लागि हामी ज्यान पनि दिन तयार छौँ।
केटा हो, सर्पले गाजुली फेरे जस्तै, छेपारोले रङ फेरे जस्तो पटक पटक कुरा फेर्ने मान्छे मलाई मन पर्दैन। फेरि पिस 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 पारेर त्यो अध्यक्षले फेरि कुरा फेर्यो। केटा हो, कुरा फेर्यो।
दादा हजुर, यही समय त हो नि ती ब्वाँसाहरूलाई ठिक पार्ने।
दादा हजुर, अब हाम्रो मिसन के छ?
मिङ मिङ दादा हो मेरो नाम। समय अनुसार चल्न जानेको छु। समय अनुसार चल्न नजान्नेलाई मैले चलाउन जानेको छु। बुझ्यौ केटा हो? ए चकल्टे।
हजुर दादा।
गाउँमा चुनावको माहौल छ। गाउँमा कहाँ के के भइरहेको छ एक एकको कुराहरू अपडेट गराउनु मलाई। अब त मैले पिस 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 पारेर एक दुईजनालाई ठिक पार्नु पर्नेछ। बुझ्यौ केटा हो?
बुझ्यो दादा।
भोट कसलाई?
रोजीलाई।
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 बाबा, यिनीहरूको चोरी फेरि भिन्नै छ यो गाउँमा। बुढाबुढी नै भिडन्त गरिरहेछन्।
टिकट दिनेलाई जिउ जिउ गरे पो टिकट पाइन्छ मैले झैँ। यिनीहरूलाई वास्तै छैन, कसले दिँदा रहेछन् टिकट, म पनि हेर्छु।
लौ बुढा चिया खाऊ। हेर, तिमीलाई मैले राम्रो मुखले सम्झाएको छु, तिमीलाई यो राजनीति गरेर हिँडेको कति पनि सुहाउँदैन। लाउरे मान्छे घर व्यवहार धान्ने, खेतीबारी जोड्ने, त्यही काम सुहाउँछ तिमीलाई।
हे तेरिका, तिमीहरूले यो नाना थरी घस्दा त तिमीहरूलाई सुहाउँदैन भने के यो गहना हो र राजनीति सुहाउनलाई? यो मानको कुरा गरेर शानको कुरा नदे बुढी। यो राजनीतिमा टिकट पाउनु गाह्रो छ बुढी, बरु यो किचकिच गर्न छोडिदे बुढी।
झन् मिलेर अघि बढौँ, बुढाबुढी मिलेर एउटै पार्टीमा राजनीति गरौँ भनेको झन् निफुल्केको निफुल्केको कुरा गर्छन्। अब हेर, म उठ्या छँदैछु, मलाई टिकट पाउनको लागि तिमीले सहयोग गर। तिम्रा त पहलवानहरू पनि साथमा छन्, तिमीले मलाई टिकट मिलाउनको लागि सहयोग गर्यौ भने आखिर मेरो जितमा तिमी रमाउँदा पनि त भइगयो नि।
हुन्छस्, अस्ति के भनेको थिइस् मलाई याद छ।
ह्या, बुढाबुढीको झगडा परालको आगो, अब सबै भुलेर मिले भइगयो नि त।
अरे तँलाई मैले टिकट पाउँदैन जस्तो लाग्छ।
घरको बाघ वनको स्याल, हेरौँ कसरी टिकट पाउँदो रहेछौ। त्यही गुन्डाहरू लगाएर टिकट पाए त हो नि तिमीले। अब हेर बुढा, यो देशमा गुन्डाका जमाना गए, अब हामी जस्ता नानीको जमाना आयो। जति गर्दा पनि भएन, त्यो अध्यक्षलाई कति फकाए, कति हात जोडे, के गर्ने, यसपालि पनि टिकटै दिएन।
यसपालि पनि टिकट पाउनु भएन है दिदी, प्रयास व्यर्थै खेर गएछ नि।
केही छैन दिदी, हजुरको कम्पिटिसन भनेको हजुरको आफ्नै बुढासँग त हो नि। मगर दाइले नि टिकट पाउनुहुन्न के, हजुर ढुक्क हुनुहोस्, मैले 100% ग्यारेन्टी दिन्छु ल, साँच्चै भनेको।
आखिर टिकट हाम्रै मगर दाइले पाउनु भयो नि त है दाइ?
पाइयो भाइ पाइयो। अब यो चुनाव जिताउने जिम्मेवारी तपाईँहरूको हातमा छ है।
हो हजुर।
मगर दाइ, यो एकचोटि टिकट कस्तो हुन्छ छौँ न।
आफ्नै हो, छुए हुन्छ।
कस्तो यो हातै सुरिङ्ग भयो टिकट पनि।
ल ल, अब टिकटमा जस्तै भोट पनि हालेर जिताउनु पर्छ है मेरो सुइके भाइ।
ल बधाई छ, बधाई छ। ए त्यो त सुइकेले गर्छ नि, गाउँको एक नम्बरको सुइके।
है
अनि साँच्ची एउटा कुरा मगर दाइ, यो टिकट तपाईँले चाहिँ कसरी पाउनुभयो?
राजनीति हो भाइ, आइडिया लाउनु पर्छ, बुझिस्?
ओ अध्यक्ष, दशा लागेको तँलाई?
के को दोष लाउने, मलाई त चुनाव लागेको छ।
दादा हजुर आयो अध्यक्ष, के गरौँ अब यो अध्यक्षलाई?
ए अध्यक्ष, तँलाई त अब धेरै बोसो चढे जस्तो छ।
दादा यस्तो नभन्नु।
अब त तँलाई म पिस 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 पार्छु, बुझिस्? ए केटा हो, यसलाई औषधि मूलो गर त।
उठा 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 उठा।
दादा माफ गर्नु, मैले बिरामी। दादा माफ गर्नु मलाई दादा।
केटा हो,
मऱ्यो मलाई कुनै नरकमा उठेको।
ए केटा हो, छोड्दे छोड्दे यसलाई। ए अध्यक्ष, तैँले खुरुक्क आफ्नो टिकट फिर्ता ले, बुझिस्?
हुन्छ दादा हुन्छ, मैले गल्ती गरेछु दादा, गल्ती गरेछु।
केटा हो, छोड्दे यसलाई।
भोट केलाई?
टिकट पाउन त सोच चाहिन्छ, त्यसै चोरी फुरी दिएर हुन्छ? जा भाइ।
भोट कसलाई?
मगर दाइलाई, मगर दाइलाई।
भोट कसलाई?
दिदी दिदी ल ल रोजी दिदी, दिदी
तँलाई
दिदी दिदी के भयो के भयो के भयो?